गणतन्त्रमा विश्वास गर्ने साथीहरूको प्रश्नमा यति मात्र भन्न चाहन्छु, पृथ्वीनारायण शाहले एकीकरण गरेको यो देश नेपालमा तपाईहरूले गणतन्त्र घोषणा गरेको हो। तपाईले बाहिरबाट कुनै राज्य यहाँ ल्याएर खडा गरेर त्यसमा गणतन्त्र आएको होइन। होला, गणतन्त्र आए पश्चात तपाईले शालिग ढाल्नुभयो होला, तर तपाईले इतिहास मेटाउन सक्नुहुन्न, किनभने पृथ्वीनारायण शाह एउटा महान राजा मात्र होइनन्, उनी राष्ट्र निर्माता हुन्। आज नेपालको जुन अस्तित्व छ, पहिचान छ, त्यो विद्यमान रहनमा पृथ्वीनारायण शाहले सबैभन्दा निर्णयात्मक भूमिका निर्वाह गर्नुभएको छ। र मलाई चाहिँ यति के लाग्छ भने हामी नेपालीहरू जुनै पनि वादमा विश्वास गरौँला, जुनै पनि राजनीतिक सिद्धान्त विचारमा विश्वास गरौँला, कोही राजनीतिभन्दा बाहिर स्वतन्त्र विचारधारणा गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ होला, तर मलाई चाहिँ के लाग्छ भने जब हामी यो देशको इतिहासको कुरा गर्छौँ, भूगोलको कुरा गर्छौँ, संस्कारको कुरा गर्छौँ, परम्पराको कुरा गर्छौँ, हैन, संस्कृतिको कुरा गर्छौँ, रीतिथितिको कुरा गर्छौँ, हाम्रा पुर्खाहरूको चाहिँ योगदानको बलिदानको कुरा गर्छौँ, ती सब कुराहरू कुनै पनि वादभन्दा माथि छन्। हाम्रो राष्ट्रको पहिचान, हाम्रो राष्ट्रको गरिमा, हाम्रो राष्ट्रको स्वाभिमान, स्वाधीनता, सार्वभौमसत्ता र अखण्डता कुनै पनि हाम्रो व्यक्तिगत विचारभन्दा माथि रहनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले हामीले यो देशको एकीकरण गरेर हामी नेपालीहरूलाई म नेपाली हुँ भनेर एउटा पहिचान दिनुमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको ठुलो योगदान छ। उहाँले यो देशलाई साना साना टुक्राबाट जोडेर एउटा सिङ्गो मुलुक बनाएर आज हामी नेपाली हौँ भनेर गर्वका साथ भन्न पाएको छौँ। उहाँको इतिहासलाई सम्मान गर्न सिकौँ। उहाँको चाहिँ दिव्य उपदेशमा भनिएका कुराहरू, सुशासनका बारेमा, कूटनीतिका बारेमा, धर्मका बारेमा, राष्ट्रियताकामा उहाँले दिएका दिव्य उपदेशलाई आफ्नो जीवनमा कार्यान्वयन गरौँ, आफ्नो व्यवहारमा कार्यान्वयन गरौँ, हैन। उहाँलाई सम्मान गर्दाखेरि हामी सानो हुँदैनौँ। नेपालीहरू फ्रान्सका नेपोलियन बोनापार्टका कुरा गर्छन् कि जर्मनीका चाहिँ जोसेफका गरिबाल्डीका कुराहरू गर्छन्, अमेरिकाका चाहिँ जर्ज वासिङटनका कुरा गर्छन्, अब्राहम लिङ्कनका कुरा गर्छन्। हाम्रा नेताहरू माओ सेतुङको तस्बिरमा माल्यार्पण गरेर कार्यक्रमहरू सुरुवात गर्छन्। हाम्रा देशका नेताहरू भारतीय दूतावासमा गएर महात्मा गान्धीको तस्बिरमा माल्याङ्कन गर्छन्, हैन। हामीलाई त्यसमा समस्या छैन, तपाईँहरूको नितान्त स्वतन्त्र अधिकारको कुरा हो। तर एउटा सच्चा नेपालीले पृथ्वीनारायण शाहको गाथालाई सम्झेर, उहाँको गौरवशाली इतिहासलाई सम्झेर, उहाँको पुस 27 गते उहाँको जन्मोत्सवमा पृथ्वी जयन्ती मनाउनु, राष्ट्रिय एकता दिवस मनाउनुमा हामीले कुनै पनि हिसाबमा हीनता बोध गर्नुपर्ने आवश्यकतै छैन। हामी गर्वका साथ मनाउँ, हामी देशभरि मनाउँ। आजभन्दा डेढ दशक जति अगाडि माओवादी केन्द्रको बलमा नै पृथ्वी जयन्तीको राष्ट्रिय बिदा कटौती गरिएको थियो, तर समय बलवान छ, इतिहास बदलिन समय लाग्दैन। डेढ दशक पछि आएर गत सालदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वको सरकारले पूर्ण पुस 27 गतेलाई राष्ट्रिय एकता दिवसको रूपमा स्थापित गर्न सफल भयो। यही माओवादी केन्द्रकै नेतृत्वको सरकारबाट हामीले यो परिवर्तन गराउन सक्यौँ। यो गौरवशाली इतिहासलाई नेपालीहरूले मनदेखि चाहेका थिए। त्यसैले आज देश विदेशमा सम्पूर्ण निकायहरूमा चाहिँ विभिन्न पार्टीका साथीहरूले संयुक्त रूपमा यो कार्यक्रमहरू आयोजना गर्नुभयो। मैले पनि बेलायतको वेम्बलीमा पृथ्वी जयन्ती मनाए, राष्ट्रिय एकता दिवस मनाए, एकदमै गर्वान्वित महसुस गरेको छु। देशभरि विदेशभरि रहनुभएका नेपालीहरूलाई पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।